नमस्कार, म दीपिका ठकुरी, बिचपाटी बिहानी बुलेटिनमा स्वागत छ। अब सुरु गरौँ आजका प्रमुख समाचारहरू। डलर सहित अधिकांश विदेशी मुद्रा सस्तिए। कृषि कर्जा किसानसम्म पुर्याउन जोड। प्रधानमन्त्री शाहले संसदमा जवाफ दिने। बागमतीका मुख्यमन्त्री पाए विश्वासको मत। विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। युक्रेनमा नेटोको उपस्थिति अस्वीकार्य। U90 महिला क्रिकेटको टोली घोषणा।
Extreme Energy Drink.
Nepal राष्ट्र बैंकले 10 भदौका लागि निर्धारण गरेको विनिमय दरमा अमेरिकी डलरको खरिद र बिक्री दर समान 53 पैसाले घटेर क्रमश 152 रुपैयाँ 37 पैसा र 152 रुपैयाँ 97 पैसा कायम भएको छ। Euro, pound, Swiss franc, Australian, Canadian र सिङ्गापुर डलर सहित खाडी मुलुकका अधिकांश मुद्रा पनि अघिल्लो दिनको तुलनामा सस्तिएका छन्। कृषि मन्त्री गीता चौधरीले कृषि कर्जाको पहुँच वास्तविक किसानसम्म विस्तार गर्न बैंकिङ तथा वित्तीय साक्षरता ग्रामीण तहसम्म पुर्याउनु पर्ने बताएकी छन्। साना किसानका लागि कागजी प्रक्रिया र धितो सम्बन्धी समस्या समाधान गर्दै उत्पादन, बजार र प्रतिफल समेत मूल्याङ्कन हुने कृषि कर्जा प्रणाली विकास गर्नुपर्नेमा उनले जोड दिएकी छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आज प्रतिनिधि सभामा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने भएका छन्। बैठकमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले नेपाल र भारतबीचको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौता समेत प्रतिनिधि सभामा प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। उनको प्रस्तावको पक्षमा 57 मत परेको विवरण छ, तर राप्रपाबाट परेको मत संख्याबारे स्रोत सामग्रीमै विरोधाभास रहेकाले आधिकारिक मतदान विवरणबाट पुष्टि गर्नुपर्ने देखिएको छ। आज कोशी र बागमतीका हिमाली तथा पहाडी क्षेत्र तथा गण्डकी र लुम्बिनीका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारी वर्षाले बाढी, पहिरो, भूक्षय र गेगरान बहावसँगै सडक तथा हवाई यातायात प्रभावित गर्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। काठमाडौँ उपत्यकाका स्थानीय तहका प्रमुखहरूले फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गर्ने भएका छन्। मेयर्स फोरमले फोहोर व्यवस्थापनसँगै सडक बत्तीको महसुल र स्थानीय तहको प्रयोग गरिरहेको जग्गाको भोगाधिकार लगायत विषय पनि प्रधानमन्त्री समक्ष उठाउने निर्णय गरेको छ। इस्लाम धर्मका अन्तिम पैगम्बर हजरत मोहम्मदको 1501औं जन्म जयन्ती आज देशभर विभिन्न धार्मिक तथा सामाजिक कार्यक्रम गरी मनाइँदैछ। जयन्तीका अवसरमा पैगम्बर मोहम्मदले दिएका शान्ति, सद्भाव, मानवता, समानता र सामाजिक न्याय सम्बन्धी शिक्षालाई स्मरण गर्दै र्याली, सभा तथा धार्मिक कार्यक्रम आयोजना गरिँदैछन्। भुटान भ्रमणमा रहेका नेपाली सांसद र भुटानी अधिकारीबीच पर्यटन, व्यापार, कृषि, जलवायु परिवर्तन र प्राकृतिक स्रोत संरक्षणका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। कृषि क्षेत्रमा रातो चामल, रातो आलु, जैविक उत्पादन तथा कृषि प्रविधि र अनुभव आदान प्रदान गर्दै द्विपक्षीय व्यापार बढाउने सम्भावनाबारे समेत कुराकानी भएको छ। काठमाडौँको बानेश्वरमा ड्युटीमा रहेका प्रहरीलाई अभद्र व्यवहार तथा हातपात गरेको आरोपमा पक्राउ परेका जुम्लाका राज कठायता विरुद्ध 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको छ। उनीमाथि राष्ट्र सेवकलाई बाधा पुर्याएको र अभद्र व्यवहार गरेको आरोपमा अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। रुसले युद्धविरामपछि पनि युक्रेनमा नेटो सदस्य राष्ट्रका विदेशी सैनिक तैनात गर्ने प्रस्ताव आफूलाई स्वीकार्य नहुने स्पष्ट पारेको छ। क्रेमलिनले शान्तिपूर्ण समाधानका लागि आवश्यक परिस्थिति नबनेसम्म सैन्य कारवाही जारी राख्ने बताएको छ। पाकिस्तान र इरानबीच भएको उच्च स्तरीय वार्तामा इस्लामाबाद MOU पुनः स्थापना गर्ने दिशामा महत्त्वपूर्ण प्रगति भएको पाकिस्तानी गृहमन्त्री मोहसिन नकवीले बताएका छन्। वार्तामा इरान अमेरिका द्वन्द्व र मध्यपूर्वको तनाव कम गर्ने उपायसँगै दुई देशबीचको सहकार्य विस्तारबारे छलफल समेत भएको छ। एसिया कप र आगामी ICC U90 महिला विश्वकपका लागि नेपालले सोनी पाखरिनको कप्तानीमा 28 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघले यही टोलीबाट पहिलो चरणको बन्द प्रशिक्षणपछि अन्तिम टोली छनौट गर्ने जनाएको छ। Brazilian winger Savinho Manchester City छाडेर सुरुवाती 75 मिलियन पाउन्डमा टोटनहम हटस्परमा अनुबन्ध भएका छन्। प्रदर्शनका आधारमा थप 10 मिलियन पाउन्डसम्म तिर्नुपर्ने सम्झौता रहेको छ भने सबिनहोले टोटनहमसँग दीर्घकालीन सम्झौता गरेका छन्। आजका लागि यति नै। अर्थतन्त्र, बैंकिङ व्यवसाय र शेयर बजारसँगै देश विदेशका खेलकुदका महत्त्वपूर्ण समाचारका लागि बिचपाटी.com तथा हाम्रा सामाजिक सञ्जालहरू हेर्दै गर्नुहोस्। धन्यवाद।